안녕하세요. नमस्कार। आज मैले तपाईहरुलाई क्वेसन एन्सर सोलुसनको सेट नम्बर 28 को रिडिङ पार्ट मैले गर्न गइरहेको छु। यसमा के छ भन्दा इरेस इबन 1 देखि 2 मा चाहिँ थाउम कुरिमुल पोगो मान्नन थानना मुन्जाङल खोरिसिप्सियो है। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसक्यो भनेको छ। यहाँ चित्र के दिएको छ त? यो फ्रेम हो हैन, फोटोहरू राख्ने फ्रेम हो है। यसलाई कुरिम भन्न त मिल्दैन होला है, सिके भन्न पनि मिलेन, थाल्लेक भन्न पनि मिलेन।
मिल्दैन। मिल्दैन।
एकचा भनेको के हो?
मिल्छ।
फ्रेम हो, त्यही भएर यो चाहिँ भन्न मिल्यो है। कुरेसा सम्दापुन साबन मिल्दा। अब त्यस्तै 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ त भने 2 नम्बरमा चाहिँ यसले यो केटीले चाहिँ केही कुरा सुनिरहेको जस्तो देखिएको छ नि हैन, हेडफोनबाट म्युजिक सुनिरहेको जस्तो अझै हैन। के म्युजिक कसरी थाहा हुन्छ त? यहाँनिर यो म्युजिकको सिग्नल दिएको छ है, घन्किरहेको छ त्यहाँ हैन। त्यही भएर साजिने फोगोइ सुनिदा फोटो हेरिरहेकी छ भन्न मिल्यो त?
मिल्दैन।
मिलेन। उमागल थुत्को सुनिदा सङ्गीत सुनिरहेको छ भन्न चाहिँ मिल्छ।
मिल्छ।
छुमुल छुगो सुनिदा नाचिरहेको जस्तो त देखिँदैन यो हैन, त्यही भएर त्यो पनि मिलेन। यङार फोगो सुनिदा फिल्म हेरिरहेको छ भन्न पनि मिलेन।
फिल्म हेर्दै। मिल्दैन।
कुरेसा सम्दापुन इभन।
केही पनि मिल्दैन।
अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा चाहिँ के छ त? थाउम थानवा खन्गे इनन गसुन मोसनिका, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ। कुरिदा भनेको के हो त?
उमाल्नु।
उमालेर पकाउनु जस्तो के है। उमाल्नु भन्न पनि मिल्छ, नमिल्ने होइन, तर कस्तो उमाल्नु त? पकाउने बेलामा उमाल्ने जस्तो है। अनि साम्दा भनेको के हो?
उसिन्नु।
यो उसिन्नु अथवा बोइल गर्नु जस्तो हैन। अनि खुप्ता सेक्नु, पोल्नु पनि भयो है।
पोल्नु।
थुइकिदा भनेको तार्नु। अब यी सबै सिस्टम चाहिँ के हो त भन्दा छिल्यो। छिल्यो भनेको के हो? चेक जाँच, उपचार है। मिल्छ र?
मिल्दैन।
यो मिल्ने कुरो भएन। छार्यो भनेको के हो? छार्यो सामग्री, छार्यो भनेको सामग्री। छोरी भनेको के हो?
पकाउने।
कुकिङ है। छेर्यो भनेको के हो? सामग्री है। यो हामीले खान हुने खालका हैन, अथवा पकाउँदाखेरि किचनमा जेनरली प्रयोग हुने खालका सामग्रीलाई के भनिन्छ? छेर्यो। अनि अन्य ठाउँमा प्रयोग हुनेलाई के भनिन्छ? छार्यो। अझ अरू यिनीहरू यस्तो जस्तो कि यो सामानहरू जस्तो है, यसलाई चाहिँ के भन्छ? छार्यो है। इगसन सियमे छार्यो मिदा है। यो चाहिँ के हो? परीक्षाको सामग्री हो भन्न मिल्यो है। हो, त्यस्तो बेलामा प्रयोग हुन्छ जेनरली। अब यहाँनिर चाहिँ अब मिल्ने योसित सम्बन्धित हुने के हुन्छ होला त? यो सबैसँग चाहिँ मिल्ने के भयो त? छोरी है। त्यही भएर एन्सर चाहिँ के होला त? छोरी भनेको कुकिङ। सबै कुकिङसित मिलेन र यिनीहरू मिल्यो है। क्रेसा सम्दापुन साम्बन मिल्दा। अब त्यस्तै 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के छ त भने थाम थानवा फान्देमारन मौसमिका, आउने शब्दसँग विपरीत अर्थ भएको कुरा चाहिँ के हो?
अनिस्यो।
के हो भने छानिसकेको छैन। खाम्सो आएको भने, खाम्सो आधा भने के हो त?
हरास।
घटेर जानु भने है, कमी हुँदै जानु अथवा घटेर जानु जस्तो हो हैन। अनि याखादा भनेको के हो?
कमजोर हुनु।
कमजोर हुनुभयो है। थुनथुन आधा भनेको के हो?
बलियो।
बलियो हुनु है, अथवा अलि हैन मजबुत खालको हुनु भने जस्तो, भन्नाले अलि टिकाउ हुने खालको हुनु भन्ने पनि हुन्छ है। अनि सिङ्गे आधा भनेको के हो त?
अचम्मित हुनु।
अचम्मित
हुनु।
हुनु है। अनि छुङ्गा आधा भनेको के हो त?
वृद्धि हुनु,
बढ्नु भयो है, बढ्दै जानु, यो घटेर जानु, यो भनेपछि विपरीत मिनिङ कुन भयो त?
बढ्दै जानु, त्यही भयो।
यही भयो है। 그래서 정답은 4번입니다। अब जाउँ हामी 5 देखि 10 नम्बरसम्म है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ। यहाँ 5 नम्बरमा के छ त? 비행기 표를 언제까지 예약해야 해요?
4 नम्बर।
हवाईजहाजको टिकट कहिलेसम्म बुकिङ गर्नु पर्छ भनेर सोध्यो। 이번 주 토요일까지 है 하게 돼요। गर्ने भए मिल्छ त?
मिल्दैन।
गर्ने भए भन्न त मिलेन नि है। हागिरो यसो भनेको गर्ने निदो मिल्छ कि नै होला?
गरे मिल्दैन, मिल्दैन।
कहिले गर्नुपर्छ भने यो हप्ताको शनिबारसम्म गर्ने निदो गरे, कहिलेसम्म गर्नुपर्छ भन्दा यतिसम्म गर्नुपर्छ भनेर बताउनु पर्यो नि त है।
गरे हुन्न,
यो पनि त्यति मिल्ला जस्तो चाहिँ देखिएन है। हामेन थियो भनेको इबन्जु थोयोइल काजी हामेन थियो है।
हुन्छ,
यो चोटिको शनिबारसम्म गर्यो
हुन्छ,
भने हुन्छ भनेर यस्तो गर्नलाई पर्मिसन उसले दियो हैन। त्यही भएर यो हागिरो भन्दा त यो कयौँ गुणा मिलिसक्यो हैन।
मिल्छ जस्तो लाग्यो।
अनि हाल्के यो गर्नेछु के हो त?
गर्ने छु।
बाचा गर्दाखेरि यो कहिले हुन्छ? बाचा गर्दाखेरि कहिलेसम्म गर्नुपर्छ भनेर सोधेको छ हैन। अनि यहिलेसम्म गर्छु भनेर बाचा गर्न जरुरी छ र त्यहाँ छैन।
होइन।
त्यही भएर यस्तो बेलामा पनि यो पनि मिलेन। 그래서 정답은
3번입니다।
अब त्यस्तै 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ खाले भन्छ रिकिसी 비행기 표를 예약했어요 भने है। रिकीजी हवाईजहाजको टिकट बुकिङ गर्नुभयो भने है। 추석 때는 성수기라서 भनेको त छुसकको बेलामा चाहिँ के हो अरे त?
सिजन भएर।
सिजन भएर भनेको के? सिजन हुने भएर है, सिजनको बेला हुने भएर इमी 표를 사야 해요 भनेको पहिल्यै टिकट किन्नुपर्छ। मिल्छ होला? मिल्ला कि जस्तो पनि लाग्छ अलिअलि हैन है। हाङसाङ भनेको सधैँ सधैँ त किन्नै पर्दैन, त्यो मिल्ने कुरै भएन हैन। फल्छ पहिल्यै। अब हेर्नु है, यो पहिल्यै है, अनि यो पनि
पहिले फ्युचरमा।
पहिल्यै, यो पनि के अब बर्बाद भयो नि त यी तिनटै पहिले है।
पहिले।
अब यस्तो बेलामा चाहिँ कुन छान्ने? अब हेर्नु है, यति भनिसक्यो हैन। यहाँ अब यो मिल्छ कि जस्तो नि छ, मिल्दैन कि जस्तो नि छ हैन। अब यहाँ हेर्नु, खुरै हो त्यस्तो हो र भने यसले यस्तो जानकारी दियो, यो चाहिँ सिजनको बेला हो, त्यही भएर पहिले किन्नुपर्छ भनेर के हो त सजेस्ट गरिरहेछ है। साया हे हो भनेपछि के हो त? सजेस्ट गरिरहेछ, सल्लाह सुझाव दिएको छ है। त्यस्तो भएपछि अर्कोले के भन्छ, खुरे हो त्यस्तो हो र हाजिक आन हेर्ने भनेको अहिलेसम्म चाहिँ काटेको छैन तापनि पाल्ली साया गेन्ने यो है, अलि छिट्टै किन्नु पर्ला नि हैन, टिकट चाहिँ छिट्टै किन्नु पर्ला नि भन्यो हैन। भनेर यस्तो एन्सर दिइसकेपछि अब चाहिँ हामीले यहाँ कन्फ्युजन हुने कुराहरू छ तिनवटा, 1 नम्बर, 3 नम्बर, 4 नम्बर मध्ये यो त मिल्दैन, ढुक्कै भइगयो हैन, सधैँ त मिल्ने कुरै भएन है। अब यो तिनटैले उही मिनिङ दिएको छ नि त, कुन चाहिँ छान्ने त?
मैले त 4 नम्बर
4 नम्बर छान्ने। अरूले
4 नम्बर होइन, मैले 3 नम्बर लगाएको।
4 नम्बर हो, तर 3 नम्बर लगाइयो। ल सही एन्सर के हो? 4 नम्बर है। किन त भने यहाँ चाहिँ सल्लाह सुझाव दिएको छ, हेर्नु है, पछाडिपट्टि के हो त?
त्यसले पहिला पहिला
सल्लाह सुझाव पेश गरेको छ, पहिल्यै किन्नु पर्छ।
पर्छ।
किन त यहाँ कारण छ नि हैन, कारण खुलाउँदै सल्लाह सुझाव दिएको पछि गर्नुपर्ने कामलाई अब गर्नुपर्ने कामलाई सल्लाह सुझाव पेश गरेको छ भने त्यस्तोमा जहिले पनि हामीले के गर्ने हो? मिरी है।
कामको पूर्व तयारी गर्दा प्रयोग गर्ने रहेछ नि मिरी।
हजुर होइन, पूर्व तयारीतिर नहेर्नुहोस्, पूर्व तयारी त यसले पनि यत्तिकै पनि गरेको हुन सक्ला, इमीले पनि होइन,
यसले पास्टमा गरेर पास्टमा गरेर यसले पास्टमा गरेर।
होइन पढ्नु म बताउँदैछु कि मिरी चाहिँ कस्तोमा भने सल्लाह सुझाव पेश गरेको हुनु पर्यो, अब पछि गर्नुपर्ने कामलाई पहिल्यै गर्नुपर्छ है भन्ने तरिकाले सजेस्ट गरिरहेछ, सल्लाह सुझाव दिइरहेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त?
मिरी हुन्छ।
मिरी हुन्छ है। यो चाहिँ यतिखेर पहिल्यै यसरी सावधानी अपनाएर गर्नुपर्छ है भनेर सल्लाह सुझाव पेश गरेको काम छ भने, पहिले नै गर्नुपर्छ है भनेर सल्लाह सुझाव पेश गरेको छ भने त्यस्तो बेलामा के हुन्छ त? मिरी हुन्छ है। तर मैले चलाखीपूर्ण पहिल्यै यो काम गरेँ नि भनेर कसैलाई सुनाएँ त्यो चलाखीपूर्ण गरेको काम भने त्यस्तोमा के हुन्छ? इमी हुन्छ है। अर्कोले सवाल उठाएको छ अहिले, तर त्यो काम त अहिले तपाईँले पहिल्यै सकिसक्नु भएको छ, यो काम त मैले पहिल्यै गरिसकेँ नि भन्ने सवालमा उसले सवाल अहिले उठाएको छ तर पहिले नै तपाईँले सकिसक्नु भएको छ, त्यस्तोमा के हुन्छ फेरि?
फल्स।
फल्स हुन्छ है। यति अवस्था बुझ्नु पर्यो कि
यो फल्सले आश्चर्यजनक कुरा पनि जनाउँछ।
हजुर।
फल्सले आश्चर्य
आश्चर्य लिन पर्दैन है। आश्चर्य लिनुभयो भने त कहीँ कहीँ फेरि तपाईँ मिस्टेकमा पर्नु होला है। आश्चर्य लिने होइन कि तपाईँले अर्काले सवाल उठाएको कुराभन्दा तपाईँले एडभान्समै त्यो काम गरिसक्नु भएको छ, अथवा तपाईँले सवाल उठाएको भन्दा अर्को मान्छेले अर्को पक्षले त्यो काम पहिले नै सवाल उठाएको भन्दा नि पहिल्यै कम्प्लिट गरिसकेको छ।
गरिसक्यो।
त्यस्तो व्यक्त गर्दाखेरि चाहिँ त्यो बेलामा के हुन्छ? फल्छ है।
फल्स।
आफैले चलाखीपूर्ण तरिकाले पहिल्यै गरिसके नि भनेर कसैले सुनायो भने त्यो के हुन्छ? इमी है। तर अर्कोलाई यो काम त यसरी यो भन्दा नि पहिल्यै गर्नुपर्छ नि यसरी भनेर सल्लाह सुझाव दियो भने के त? मिरी। यहाँ त्यही भयो नि त होइन। त्यही भएर यहाँ के हुने भयो त? 4 नम्बर एन्सर है। ल बुझिन्छ यति? ल अब 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ के छ त भने 한국은 1995년에는 भनेको त कोरिया चाहिँ 1950को दशकमा चाहिँ खानानान नारायचिमान भनेको त
50।
गरिब भएको देश भए पनि
गरिब राष्ट्र भए तापनि है 1960년대부터 1960को दशकदेखि 경제가 성공했고 भनेको सफल भयो र 크게 발전했습니다 भनेको ठुलै रूपले विकास गर्यो। सफल भएर ठुलै रूपले विकास गर्न मिल्छ र? मिल्दैन होला। सफल भएर अनि ठुलै रूपले विकास गर्यो मिल्छ? मिल्दैन होला। अनि सङ्जाङ हेक्को, सङ्जाङ भनेको के हो त? विकास। विकास भने कस्तो खालको ग्रोथ, के ग्रोथ हुने है, हो त्यस्तो खालको विकास गर्यो र है गर्यो र अनि ठुलै रूपले चाहिँ विकास भयो भन्ने चाहिँ अलि मिल्ला कि जस्तो लाग्यो है। थुनथुन हेक्को, थुनथुन आधा भनेको के हो?
कडा
कडा अथवा बलियो भएर विकास भयो भन्न मिल्छ त? ठुलै रूपले विकास भयो मिलेन। अनि त्यस्तै नोर्यखेको भनेको त प्रयास गरेर ठुलै रूपले विकास भयो भन्न मिल्छ त? मिलेन है। प्रयास गर्यो र भन्न पनि मिलेन। 그래서 정답은 2번입니다.
2번।
अब जाउँ हामी
सम्झ हुँदा होइन, सुधार हुँदै हुन्छ होला।
सङ्जाङ ग्रोथ हुनु कि ग्रोथ,
ग्रोथ भने सुधार हुँदै त्यसलाई
ग्रोथ भनेको के हुने हो?
त्यसमा
बलियो भन्ने हो नि।
वृद्धि विकास हुनु कि है।
विकास।
आर्थिक
यसो सर मिल्छ के सङजाङ आधा?
संजाङ।
सङ्जाङ आधा भी भन्छ सङ्जाङ आधा,
सुधार हुँदै भन्ने।
खेबार आधा भन्नु र यो एउटै हो, सिमिलर मिनिङ हो। ल
फल्जनादा भनेको कस्तो हो सर?
फाल्जन आधा भनेको नि विकास नै हो।
सबै विकास हो।
तर खेबार आधा र यो सङ्जाङ आधा चाहिँ ग्रोथ हुने तरिकाको विकास भयो भने जस्तै बच्चाहरू के हुन्छ, बिस्तारै ग्रोथ हुन्छ नि, हो त्यस्तो विकासलाई के भनिन्छ?
भयो।
अथवा देशको विकास पनि होला, देश पनि ग्रोथ हुँदै जान्छ नि त हैन, त्यो हिसाबले त्यो पनि भन्न मिल्यो
बढ्दै जानु बढ्दै जानु
개발하다, 발전하다 र 서장하다।
हैन। फाल्जन आधा चाहिँ विकास भइसकेको, डेभलप भएपछिको कुरालाई भन्ने हो है।
त्यो चाहिँ विकास हुँदै गयो,
खेबार आधा र यो चाहिँ एउटै हो है, ग्रोथ हुँदै गरेको बेलालाई है, ग्रोथ हुँदै गयो र अनि ठुलै रूपले विकास गर्यो भनेको हो नि त है।
विकास त्यो विकास
त्यही भएर यसरी फाल्जन आधा भने कम्प्लिटली विकास हुँदाखेरि हो के,
मैले आफूलाई सम्झिनु पर्ने हो। मैले आफूलाई सम्झिनु पर्ने हो।
त्यो पनि हुन्छ है।
बढ्दै गयो भने
बढ्दै गएको विकासलाई के भन्ने? खेबार आधा अथवा सङ्जाङ आधा भन्ने।
सम्झना
अब विकास भइसक्यो भने फाल्जन आधा। ल अब हेर्नु त, अब 8 नम्बरमा जाउँ। हाले भन्छ थुवान्सी는 정말 한국말을 잘 아시네요 भने थुवान्जीले चाहिँ साँच्चै नै कोरियन भाषा राम्रो जानिसिएको रहेछ नि भनेर के हो त, अलि आश्चर्य मानेर व्यक्त गर्यो है। तर उसले के बताए त भने छौम हाङ्गुगे वासुल्तेनन् भनेको पहिला कोरियामा आएको बेलामा चाहिँ हाङ्गुकमारी कोरियन भाषा चाहिँ छाल के होला,
못하지만.
यो राखी हेरौँ न, नोर्यखेचिमान भनेको त प्रयास गरे तापनि है, कोरियन भाषा चाहिँ राम्ररी प्रयास गरे तापनि योजुमुन छारागे थेसय मिल्छ त, आजभोलि चाहिँ राम्रो गर्न सक्ने भए मिल्छ?
आजले राम्रै
मिलेन यो त है। अब नुर्यचिमान भनेको त ढिलो गर्ने भए ता, ढिलो गर्ने खालको भए तापनि अनि आजभोलि चाहिँ राम्रो गर्ने भए मिल्छ? यो पनि मिलेन है। मोथेचिमान
गर्न नसके
गर्न नसके
गर्न नसके तापनि मिल्छ?
पनि आजभोलि राम्रो भयो।
मिल्छ।
गर्न राम्रो गर्न कोरियन भाषा राम्रो गर्न पहिला चाहिँ सकेका थिइनँ, त्यसो नसके तापनि आजभोलि चाहिँ राम्रो गर्न सक्ने भए भन्न त मिल्यो नि त है। त्यही भएर यो मिल्छ जस्तो लाग्यो। अनि इप्चाङ हेचिमान भनेको त प्रवेश गरे तापनि है, प्रवेश गरे तापनि मिल्छ र?
प्रवेश
कोरियन भाषाले प्रवेश गर्छ र कहीँ? मिल्दैन है। 그래서 정답은 3번입니다।
सामान्य।
अब जाउँ हामी 9 नम्बरमा है। 9 नम्बरमा चाहिँ के छ त भन्दा मोक्जे를 가공하기 위한 भनेको के हो त? काठलाई प्रक्रियामा लानको लागि हैन, काठलाई प्रक्रियामा लानको लागि थोगु를 भन्नाले त्यो काठलाई फर्निचर बनाउने प्रक्रियामा लानको लागि भनेको के। थोगु를 सन्थेखागो भनेको के हो त? त्यसलाई जुन औजार चाहिने हो त्यो औजारलाई चाहिँ छनौट गरेर है, छनौट गरेर खुतोगुरुल भनेको त्यो औजारलाई, केलाई त त्यो औजारलाई हेर्नु है, औजारलाई इक्सुक हागी वियान भनेको त परिचित हुन, त्यो औजारलाई परिचित हुनको लागि मिल्छ त? मिलेन। लाई भनेपछि मिलेन, लाईले मिलेन हेर्नु है। खिचुरी फेरि भनेको सिप आवश्यक पर्छ, प्रक्रियामा लानको लागि के भन्छ सिप आवश्यक पर्छ भने है। होइन त्यो औजारमा चाहिँ परिचित हुनको लागि औजार के भन्छ सिप चाहिँ आवश्यक पर्छ भने प्रक्रियामा लानलाई मिल्छ, त्यो औजारलाई चाहिँ प्रक्रियामा लाने हो र होइन है, त्यही भएर यो मिलेन। अनि अझ यतापट्टि पनि पढिहालौँ। योजुमुन आजभोलि चाहिँ छन्दोङ खोङ्गुगा भनेको हो विद्युतीय अथवा मोटरबाट चल्ने भनेको के है, मोटरबाट चल्ने औजार चाहिँ फाल्दा हायकी मुने भनेको हो त विकास हुँदै गएको कारणले गर्दा है। सोगुममान फेउसिमेन भनेको त फेउदा भनेको त सिक्नु, फेउसिमेन भनेको सिकिसियो भने अलिकति मात्रै सिकिसियो भने, स्विपको भनेको सजिलै गरेर, फेनागे भनेको सजिलै गरेर अनि सजिलो हुने गरी, इराल्सु इसुनिदा है सजिलै र अनि सजिलो हुने गरी काम गर्न सकिन्छ। केले त त्यो विद्युतबाट चल्ने मेसिनहरूले है। भनेपछि अब हेर्नु त यो त मिलिसकेन हैन, अर्को राखी हेरौँ त।
थारुगी उयान, थारुगी उयान भनेको के हो त? त्यो मेसिनलाई अपरेट गर्ने अथवा ह्यान्डल गर्ने, चलाउने है। मेसिनलाई चलाउनको लागि भन्ने जस्तो भयो है, चलाउनको लागि है। सिप किसुरी फिरो हामी त मेसिनलाई चलाउन सिप चाहिन्छ नि त है, सिप चाहिँ आवश्यक पर्छ भन्ने कुरा मिल्ला कि जस्तो लाग्यो होइन। अब यतापट्टिको 요즘은 전동 공구가 발달하였기 때문에 आजभोलि चाहिँ त्यो विद्युतीय खालको औजारहरू चाहिँ विकास हुँदै गएको कारणले गर्दा 조금만 배우시면 अलिकति सिकिसियो भने सजिलै गरेर सजिलै र अनि सजिलो र अनि सजिलै हुने गरी काम चाहिँ सिक्न सकिन्छ है, गर्न सकिन्छ, सिक्न होइन है, गर्न सकिन्छ भनेपछि के होला त? यो मिलिरह जस्तो लाग्यो नि त होइन।
हजुर।
अनि छोरी भागी उयान भनेको त जोड जडान गर्नको लागि है, जोड जडान गर्नको लागि के त औजारलाई जोड जडान गर्नलाई,
होइन,
फर्निचरलाई भने भए मिल्थ्यो होला होइन। अब औजारलाई जोड जडान गर्न त सिप चाहिन्छ भन्ने कुरा भन्न खोजेको होइन नि, यहाँ त के को प्रसङ्ग उठा, काठको काम गर्ने है, त्यही भएर औजारलाई जोड जडान गर्ने त यहाँ त प्रसङ्ग त मिलेन नि त है, त्यही भएर यो पनि मिलेन है। अनि छेदान आगी उयान भनेको, छेदान भनेको के हो? नापेर काट्ने, नापेर काट्ने के हो?
नापेर काट्ने
मेसिनलाई काट्ने, औजारलाई काट्ने होइन, त्यही भएर यो पनि मिलेन।
होइन।
그래서 정답은
थारू कि उयान सर, यो मिनिङ चाहिँ कहाँबाट आयो? थारू
थारुदा, थारुदा होइन, थारुदा त ऊवाला यस्तो ऊवाला पो फरक हो त।
यो थारू त चलाउनु
यो थारुदा चाहिँ तपाईको फरक, यो फरक है।
फरक हुन्छ।
यो थारुदा चाहिँ के?
चलाउनु सञ्चालन गर्नु।
मेसिनलाई ह्यान्डल गर्नु अथवा अपरेट गर्नु है, अपरेट अथवा ह्यान्डल गर्नु भन्ने हुन्छ है। त्यही भएर एन्सर चाहिँ के भयो त?
दुई नम्बर।
2 नम्बर है। त्यस्तै अब जाउँ हामी 10 नम्बरमा। 10 नम्बरमा के त भने इन्गानी मगुमुरोस भनेको, इन्गानी मगुमुरोस भनेको त इन्गान भनेको के हो?
मानवीय।
इन्गान मानव के मानव है, अथवा मानिसले भनेको के, मानिसले मगुमुरोस भनेको त खान पर्ने कुरा भए अनुरूपले भनेको है, खान पर्ने कुरा भए अनुरूपको भएर।
मानवीय हो।
अनि वाल्दोङे फिरवान भनेको, वाल्दोङ भनेको हाम्रो एक्टिभिटी क्रियाकलापमा आवश्यक परेको। यङयाङ फुन अदुल्सु इत्तो रोग भनेको हाम्रो हाइजेनिक के है, यङयाङ पौष्टिक तत्त्व होइन, पौष्टिक तत्त्व होइन लाई अदुल्सु इत्तो रोग भनेको त प्राप्त गर्न सक्ने गरेर होइन, हामीलाई चाहिने पौष्टिक तत्त्व चाहिँ प्राप्त गर्न सक्ने गरेर।
पौष्टिक।
मान्दुरजिन भनेको त बनाइएको, मान्दुरजिन भनेको बनाइएको। सामुल भनेको के हो त? सामुल भनेको खानेकुरा। अनि होगुन भनेको अनि है। इन्गानी भनेको मान्छेले मक्को मासिनन भनेको खाने र अनि पिउने। साजीफुम, साजीफुम भनेको पदार्थहरू है, खाने र अनि पिउने पदार्थ। अनि इन्गानी साल्गी उयेस भनेको हो मान्छेले बसोबास गर्न, के भन्छ, बसोबास गर्नको लागि। फिरवान भनेको बसोबास गर्न बाँच्नको लागि भने, साल्दा भनेको बाँच्नु हो नि त, बाँच्नको लागि आवश्यक परेको। यङफुम इम्निदा, यङफुमुल मारामिदा भनेको के हो त?
सजावटको सामग्री।
सामग्री, सामग्रीलाई भनिन्छ भन्यो नि त यसले होइन, मिल्छ, मिल्छ कि जस्तो लाग्यो होइन, त्यस्तो सामग्रीलाई भनिन्छ भन्ने कुरा मिल्छ कि लाग्यो। अब मक्की र मारामिदा भने मक्की भनेको नि के हो त? खानेकुरै हो न त, तर मक्की चाहिँ कसलाई हुन्छ त? दानालाई भन्ने है, हाम्रो मान्छेले खानेकुरालाई मक्की भन्दैन है।
दानालाई
सार्यो मक्की भनेको के हो त? पशु पन्छीलाई दिने आहारा उनीहरूको है, त्यही भएर यो चाहिँ लाउन मिलेन।
अनि खुम्सोगुल माराम्निदा भनेको के हो त?
धातुलाई भनिन्छ।
धातुलाई भनिन्छ। धातुलाई भनिन्छ त?
भनिँदैन।
भनिँदैन, यो पनि मिलेन। अनि सिल्सीर माराम्निदा, सिल्सी भनेको के हो?
लागु।
लागु, लागुलाई भनिन्छ भन्न त मिलेन झनै है। 그래서 정답은 1번입니다. अब जाउँ हामी 11 नम्बरमा। 이 표지는 무슨 뜻입니까? यो सङ्केत बोर्डको चाहिँ के अर्थ हो भने है। यहाँ के हो त? छुइसा कुम्जी भनेको छ। छुइसा कुम्जी भनेको के हो? आगो बाल्न निषेध है, आगो बाल्न निषेध को सङ्केत चिन्ह हो यो हैन। अथवा केही खानेकुरा पकाउन आगो बाल्नै निषेध भनेपछि खानेकुरा पकाउन निषेध।
के खुम्ची लेखेको छ त?
के अरे यो किन चाहियो हामीले? यसले बुझ्ने हो नि, यो अक्षर नबुझे पनि केही हामीलाई आपत्ति भएन है। तर त्यहाँ बुझ्ने गरी लेखिदिएको छ लेख्नु त, तर नबुझे पनि त्यहाँ आपत्ति छैन। यति हेरिदियो हामीले, ल यो मेटिदिएँ मैले, ल यो हेरेर हो नि चिन्ने यहाँ त, फेरि हामीलाई यसरी चिन्ने हो नि त है। ल अब त्यो हेरेर आगो बाल्न निषेध हो यो होइन, अथवा केही पकाउन निषेध। अब आगो बाल्न निषेध भएपछि पकाउन पनि निषेध भयो होइन। अब हेर्नु त कुन चाहिँ होला त? उम्सिगुल मगुल सु इस्सुम्निदा, खानेकुरा खान सकिन्छ यहाँ भन्ने सङ्केत हो र यो
खाना खान सकिन्छ।
होइन।
निषेधको छ, सकिन्छ भन्ने त हुने कुरै भएन है। अनि वागी हाल्सु इस्सुम्निदा, ए अप्सुम्निदा, वागी हाल्सु अप्सुम्निदा भनेको चाहिँ के होला त?
आगो बाल्न सकिँदैन।
होइन है। फ्रेन्डली हुनु, साथी घनिष्ठता हुनु के है, ए घनिष्ठ हुन सकिँदैन, घनिष्ठ
हुन सकिँदैन।
हुन सकिँदैन भन्ने भयो है। घनिष्ठ हुन सकिन्न भन्न त मिल्छ त यहाँ? मिलेन यो पनि है। अनि उम्सिगुल मगुल सु अप्सुम्निदा, खानेकुरा खान सकिँदैन, खानेकुरा खान सकिन्न भन्ने भन्दा नि पकाउन सकिन्न भन्ने हो यो है।
सकिँदैन।
अब अरू यतिको पनि नमिल्ने भए त बरु यो पनि मिल्थ्यो होला होइन। अब यो हेरे हेलौँ न यतापट्टि होइन। छोरी हाल्छु अप्सुम्निदा भनेको त खाना पकाउन कुकिङ गर्न सकिँदैन भन्ने त यो पर्फेक्टली मिल्यो नि त सबभन्दा होइन।
खाना पकाउन सकिँदैन।
그래서 정답은 4번입니다 है।
सामान्य।
अब त्यस्तै जाउँ 12 नम्बरमा चाहिँ खुरेपुरुल पोगो भनेको ग्राफलाई हेरेर नेउका खातुन गर्छु करिसिप्स्यो विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ खेउरन विवाह गर्न चाहना भएका मान्छेहरूको सङ्ख्या कति रहेछ? 21%। खन्गाङ स्वास्थ्य बन्न चाहनेहरूको सङ्ख्या 12% है। अनि वल्गुब इन्साङ तलब बढोस् भन्न चाहने मान्छेहरूको सङ्ख्या 52%।
52।
सुङजिन बढुवा होस् भन्नेको सङ्ख्या 15% रहेछ है।
15।
अनि अब यति हेरिसकेपछि हामीले यससँग चाहिँ के हो त खातुनगत मिल्ने कुरा छान्न पर्यो। खेउरुनुल आगो सिफुन उम्दामी खाजाङ छक्सुम्निदा भनेको विवाह गर्न चाहेको एन्सर चाहिँ सबैभन्दा कम छ। विवाह गर्न चाहेको सबभन्दा कम छ र छैन नि, दोस्रो ठुलो छ होइन, त्यही भएर मिलेन। 승진하면 좋겠다고는 응답이 건강보다 적습니다. भनेको बढुवा भयो भने राम्रो हुनेछ भनेर भन्ने उत्तर चाहिँ स्वास्थ्य हुने भन्दा चाहिँ के छ के कम छ अरे। कम छ र छैन, यो पनि बिग्रियो है।
होइन।
건강하면 भनेको स्वास्थ्य भयो भने 좋겠다고 하는 भनेको स्वास्थ्य भयो भने राम्रो हुने थियो भनेर भन्ने उम्दामी भनेको त्यस्तो उत्तर चाहिँ थुबन्चेरो मान्सुम्निदा भनेको दोस्रो सबैभन्दा ठुलो छ। खङ्गाङको दोस्रो ठुलो हो र
होइन।
होइन।
होइन यो पनि।
लास्ट
월급이 올라주면 भनेको तलब बढाइदियो भने 좋겠다는 응답이 절반은 낮습니다. तलब बढाइदियो भने राम्रो हुने थियो भनेर भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ कति रहेछ त? आधाभन्दा पनि बढी। अनि 52 भनेपछि के हो त? 50 भन्दा नाग्यो नि त, त्यही भएर आधाभन्दा बढी यो चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다.
अब यहाँ 13 नम्बरमा चाहिँ 다음은 수산물을 수출에 대한 그래프로 맞는 것을 고르십시오. है, यो सुसानमूल भनेको चाहिँ के हो त? पेय पदार्थ, तरल पदार्थ भनौँ न हैन, पेय पदार्थ अथवा तरल लिक्विड पदार्थहरू चाहिँ है। तर लिक्विड भनेर फेरि तेलहरू खनिज जस्तो होइन कि, त्यसलाई पेय पदार्थै भन्दाखेरि ठिक होला है। त्यो चाहिँ निर्यात गर्ने, त्यसको निर्यातको बारेको ग्राफ अनुरूप चाहिँ मिल्ने कुरालाई छानिसियोस् भनेको छ है। यहाँ चाहिँ मिगुकमा, यो मिगुकको, यो चाहिँ छुङगुकको है, यो चाहिँ इल्बोनको, यो चाहिँ
일본, 베트남,
베트남को, यो चाहिँ 태국को है। भनेपछि 한국에서, अब हेर्नु है, 한국에서 미국에 가장 많은 수산물을 수출하고 있습니다. कोरियाबाट चाहिँ अमेरिकामा सबैभन्दा बढी यो तरल पदार्थ, पेय पदार्थहरू चाहिँ निर्यात भइरहेको छ। देखाउँछ र यसले? छैन है। अनि छुङ्गुकुन ए होइन, हाङ्गुकुन छुङ्गुकबोदा भनेको कोरियामा चाहिँ चाइनामातिर भन्दा थाइल्यान्डमा हैन, चाइनामा भन्दा थाइल्यान्डमा 더 많은 수산물을 수출하고 있습니다. है, कोरियाले चाहिँ चाइनातिर भन्दा थाइल्यान्डतिरको ठाउँमा अझै धेरै यस्तो पेय पदार्थहरू चाहिँ निर्यात गरिरहेको हुन्छ। छ र? छैन है। अनि 한국은 일본의 두 번째로 수산물을 많이 수출하고 있습니다. कोरियाले चाहिँ जापानमा दोस्रो सबैभन्दा ठुलो है, दोस्रो हुने अनुरूप चाहिँ त्यो तरल पदार्थहरू चाहिँ धेरै निर्यात गरिरहेको छ। मिल्छ? पहिलो हो हैन। 한국은 태국보다 일본에 더 많은 수산물을 수출합니다. भने के हो त? कोरियाले चाहिँ थाइल्यान्डमा भन्दा जापानमा अझ धेरै त्यो पेय पदार्थहरू चाहिँ निर्यात गर्छ। ठिक हो? ठिक हो है। 그래서 정답은 4번입니다. हैन, जापानमा त सबभन्दा धेरै छ नि त, यसै मिलिहाल्यो। अब 14 नम्बरमा जाउँ। 14 नम्बरमा चाहिँ के छ त भने 14 र 15मा चाहिँ 다음 글을 읽고 आउने हरफलाई पढेर 무엇에 대한 글인지 고르십시오. के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् है। छागपचाङने भनेको कार्यस्थलभित्र नेम्सेगा सीमामेन भनेको गन्ध चाहिँ अति भयो भने 먼저 환풍기를 돌려서 भनेको पहिला सुरुमा त्यो भेन्टिलेटरलाई घुमाएर 환기를 하는 것이 중요합니다. हावा पास गराउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। 그리고 अनि 창문을 열고 अनि झ्याल खोलेर 환기를 하는 것도 마찬가지고 भनेको हो त त्यो पनि त्यस्तै खालको कुरा हो है। झ्याल खोलेर हावा पास गराउने पनि त्यो भेन्टिलेटर चलाएर हावा पास गराउने जस्तै खालको कुरा हो। र खुते भनेको त्यो बेला मासुको हो है, यो चाहिँ यहाँ छुटेछ, मासुकुरु सुगो नास भनेको मास्कलाई प्रयोग गरिसकेर अथवा लगाइसकेर इल सिजाखेया हेयो भनेको काम सुरु गर्नु पर्छ भनेको। अब यो के को बारेमा होला त? मन्जीको बारेमा, धुलोको बारेमा हो त?
होइन,
होइन होला है। छुइजम भनेको होसियारी गर्नुपर्ने कुराको बारेमा होला, होला कि जस्तो छ है। अनि वानफुङ्गी भेन्टिलेटरको बारेमा मात्रै हो र यो?
होइन,
होइन नि त, अलिअलि त छ त्यसको बारेमा नि होइन। अनि छुङ्योसङ महत्त्वपूर्ण पक्षको बारेमा हो त यो?
होइन,
होइन।
होइन, होसियारी गर्नुपर्ने कुराको बारेमा बताइरहेछ। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 15 नम्बरमा। 사인용 식탁과 의자를 팝니다 भनेको छ। चारजनाले प्रयोग गर्ने खालको खाना खाने टेबल र अनि उइजा भनेको के हो त?
कुर्सी बेचिन्छ।
कुर्सी बेचिन्छ भनेको है। 나무로 만드는 탁자와 भनेको त काठको माध्यमबाट बनाउने खालको त्यो खाना खाने टेबल र उइजा를 भनेको त्यो कुर्सीलाई 팝니다 भनेको के हो त?
काठको माध्यममा
त्यस्तो कुर्सी र टेबल चाहिँ के को त? काठबाट बनाइएको खालको बेचिन्छ अरे है। 2년 전에 भनेको 2 वर्ष पहिले 15만 원에 샀던 भनेको के हो त?
किनेको
1,50,000मा
गसुल।
किनेको कुरालाई 요즘은 भनेको अहिले चाहिँ 50만 원에 भनेको त 50만 원에 भनेको त 5 लाखमा है, 1,50,000मा किनेकोलाई अहिले चाहिँ 50만 원에 팔려고 합니다 भनेको त्यसरी बेच्ने विचार बेच्नु पर्ने छ भने है।
छ। छ।
아주 깨끗하게 भनेको त ज्यादै सस्तो हुने गरी 사용했습니다 भनेको अहिलेसम्म कसरी प्रयोग गरेको छ अरे त? एकदम सफा तरिकाले त्यो प्रयोग गरियो भनेको के है। 사고 싶은 분 भनेको त
किन्न चाहने मान्छे
किन्न चाहने मान्छे।
किन्न चाहेको व्यक्तिले चाहिँ 0123456에 987로 연락해 주십시오 है।
सम्पर्क गर्नु।
यति नम्बरमा चाहिँ त्यो किन्न चाहेकोले सम्पर्क गर्नुहोस्। किन होला त यो पुरानो भएपछि पनि झन् महँगो, किन पुरानो कुराको महत्त्व हुन्छ नि त। जस्तै अब यता यो ठमेलतिर पुरानो पुरानो कुराहरू ल्याएर राख्यो भने त्यहाँ चाहिँ महँगो महँगोमा टुरिस्टहरूले किन्छन् नि त होइन। हो त्यस्तै खालको होला केही होइन, केही महत्त्व भएको कुरा है। भनेपछि यो के होला त? मोजी भनेको के हो? मोजी
भेला
भर्ना गर्ने के भर्ती हुनु, भर्ती गर्नु जस्तै
के गर्नु?
भेला भेला
आर्मीहरूको
मोजी भनेको जम्मा गर्नु, भेला हुनु, भेला पार्नु जस्तो होइन। अनि खागुजम भनेको के हो त? फर्निचर पसलको बारेमा होला त यो?
होइन,
होइन होला है।
विज्ञापन,
मोजी पनि हुन्न होइन होला होइन।
विज्ञापन, विज्ञापन।
ख्वाङ्गो यस्तो यस्तो रेटमा यसरी बेचिन्छ भनेर विज्ञापन गरे जस्तो देखिया छ होइन, त्यही भएर यो मिल्छ होला।
विज्ञापन।
अनि हिउँदे फोन त यो मोबाइलको बारेमा त केही छँदै छैन है। 그래서 정답은 3번입니다। अब जाउँ 16देखि 18सम्म चाहिँ 다음 그리고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 한국의 결혼식에는 भनेको कोरियाको विवाहको कार्यक्रममा चाहिँ 서양식 결혼식과 भनेको पश्चिमेली शैलीको विवाहको कार्यक्रम र 전통 혼례 भनेको 서양식 결혼식과 भनेको पश्चिमी शैलीको विवाहको कार्यक्रम र 전통 혼례 भनेको त परम्परागत तरिकाको विवाहको शैलीको 풍습을 भनेको त्यस्तो प्रथा है, चलन रीतिरिवाज होइन।
विवाहमा
모두 볼 수 있습니다 भनेको के हो त?
सबै हेर्न सकिन्छ।
त्यस्तो सबै हामीले हेर्न सकिन्छ है। 서양식 결혼식이 끝나면 भनेको पश्चिमेली शैलीको त्यस्तो विवाहको कार्यक्रम चाहिँ सकियो भने 신랑 신부는 भनेको बेहुला र बेहुलीले चाहिँ 전통 방식으로 भनेको परम्परागत तरिकाको माध्यमबाट 신랑의 부모님과 भनेको बेहुलाको अभिभावक र 친척들께 भनेको नातेदारहरूलाई 인사를 드립니다 भनेको अभिवादन टक्र्याउँछन्। 이것을 폐백이라고 यो कुरालाई चाहिँ फेबेक भनेर भनिन्छ। त्यसैले 이때 भनेको यो बेला 신랑과 신부는 भनेको बेहुला र बेहुलीले चाहिँ 한복을 갈아입고 भनेको कोरियन कल्चर पोसाक चाहिँ फेरेर लगाएर है। 어른들께 बुढापाकाहरूलाई 큰 철을 올립니다 भनेको ठुलै ठुलो बृहत खालको ढोक चाहिँ टक्र्याउँछन् भनेको है, चढाउँछन् भनेको है। यति भनिसकेपछि हामीलाई के चाहिएको त भन्दा खातुन गर्दैन मिल्ने कुरा है। 폐백은 서양식 결혼식 풍습입니다। 폐백 चाहिँ पश्चिमेली शैलीको विवाहको प्रथा हो। मिल्छ?
मिल्दैन।
मिल्दैन है। 폐백은 결혼식 시작하기 전에 합니다। 폐백 चाहिँ विवाहको कार्यक्रम सुरु हुनुभन्दा पहिले गरिन्छ, ठिक हो?
मिल्दैन। पछि गर्ने हो।
होइन है। 폐백은 결혼식 끝나면 भनेको विवाह कार्यक्रम सकियो भने 전통 방식으로 भनेको परम्परागत तरिका अनुरूपको इन्सा를 합니다 भनेको त अभिवादन गरिन्छ भने है। मिल्छ?
मिल्छ।
यो मिल्छ कि जस्तो लाग्यो है। 폐백은 신부의 가족들에게 भनेको बेहुलीको, यो 폐백 भन्ने कुरा चाहिँ बेहुलीको
हानि परिवारलाई गर्ने
परिवारजनलाई हानन इन्सा입니다 गर्ने अभिवादन हो भन्न मिल्छ र?
मिल्दैन।
बेहुलाको लागि हो नि त है, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब 17 नम्बरमा जाउँ। 17मा के छ त भन्दा 외국 사람들이 한국에서 भनेको विदेशी मान्छेहरूले कोरियामा 생활하려면 भनेको बसोबास के जीवनयापन गर्नुपर्छ भने 외국인 등록증이 있어야 합니다 भनेको विदेशी परिचय पत्र आवश्यक पर्दछ अथवा हुनु पर्दछ भने आवश्यक होइन कि हुनु पर्दछ। 외국인 등록증은 भनेको विदेशी परिचय पत्र चाहिँ 한국에 입국한 날부터 भनेको कोरियामा प्रवेश गरेको दिनदेखि 90일 이내에 신청해야 합니다 भनेको 90 दिनभित्रमा निवेदन दिनु पर्दछ। 그리고 अनि 외국인 등록증은 भनेको विदेशी परिचय पत्र चाहिँ 어디로 갈 때는, 어디로 갈 때 भनेको जतासुकै जाँदाखेरि पनि 늘 가지고 다니는 것이 좋고 भनेको साथसाथै लिएर, 늘 가지고 भनेको त साथसाथै, 가지다 भनेको त लिएर जानु, लिएर गएर हैन, 가지고 다니는 것이 भनेको त लिएर जाने गर्ने कुरा चाहिँ छोको भनेको त राम्रो हुन्छ र 다른 사람에게 अरू मान्छेलाई 빌려주면 안 됩니다 भनेको राख्न दियो भने हुँदैन।
राम्रो।
만약 यदि 잃어버리면 भनेको त त्यो हरायो भने 다시 만들어야 하는데 भनेको त फेरि बनाउनु पर्छ। त्यसैले 이때는 भनेको यो बेलामा चाहिँ 여권과 사진 두 매 है, पासपोर्ट र अनि फोटो दुई प्रति 수수료가 필요합니다 भनेको शुल्क आवश्यक पर्छ है।
दुईवटा पर्छ।
अब यहाँ चाहिँ खातुनगत हामीले छान्न पर्यो। 외국인 등록증은 늘 가지고 가면 잃어버립니다.
गएर गयो भने हराउँछ।
कोरिया के भन्छ, विदेशी परिचय पत्र चाहिँ सँगसँगै लिएर गयो भने है हराउँछ।
हराउँछ। होइन,
हराउँछ भनेर नलिएर हिँड्न मिल्यो त? यो मिलेन है।
मिलेन।
외국인 등록증은 한국 사람들이 신분증이라고 합니다. विदेशी परिचय पत्र चाहिँ कोरियन मान्छेको परिचय पत्र हो भनेर भन्छन्।
भनिन्छ।
मिल्छ? यो पनि मिलेन।
मिल्दैन।
외국인 등록증은 재발급 받으려면 भनेको विदेशी परिचय पत्र चाहिँ पुनः प्राप्त, पुनः जारी गरेर लिनु, फेरि रिन्यू गरेर अर्को लिनुपर्छ भने 여권이 필요합니다.
यही गर्ने पासपोर्ट
पासपोर्ट आवश्यक पर्छ। पर्छ कि पर्दैन?
पर्छ।
यहाँ भनिरहेको छैन, त्यही भएर यो मिल्छ जस्तो छ। 외국인 등록증을 분실하면 भनेको विदेशी परिचय पत्र हरायो भने 세 달 안에 भनेको 3 महिनाभित्र, 세 달 이내 है साथी, इने त्यो 3 महिनाभित्र 신청해야 합니다 भनेको के हो त?
3 महिनाभित्र निवेदन गर्नुपर्छ।
निवेदन गर्नु पर्दछ भने है।
पर्छ।
मिल्छ र?
मिल्दैन।
그래서 정답은 4번입니다.
3 महिना र 90 दिन।
अब 18 नम्बरमा जाउँ।
त्यो बनाउनु बनाउनु।
일반 쓰레기는 종량제 봉투에 넣어서 भनेको हो त त्यो साधारण खालको फोहोर मैलालाई चाहिँ त्यसलाई मूल्य निर्धारण प्रणालीमा मूल्य निर्धारण गरिएको प्रणाली अनुसारको झोलामा राखेर 정해진 장소에 버려야 합니다। भनेको तोकिएको ठाउँमा लगेर फाल्नु पर्दछ।
तोकिएको ठाउँमा फाल्नुपर्छ।
그리고 अनि 음식물 쓰레기는 भनेको खानेकुराबाट निस्केको फोहोर मैलालाई चाहिँ 물기를 빼고 भनेको त्यसको रसलाई निकालेर 버려야 합니다 फाल्नु पर्दछ। 재활용 쓰레기는 भनेको पुनः प्रयोगमा आउने फोहोर मैलालाई चाहिँ 종류별로 भनेको प्रकार अनुसारले 분리해서 버려야 합니다 भनेको छुट्याएर फाल्नु पर्दछ।
छुट्याएर फाल्नुपर्छ।
쓰레기 수거 날짜가 भनेको फोहोर लैजाने जुन ठ्याक्कै त्यो दिन हो त्यो दिनमा चाहिँ छियोपेल्लो त्यो दिन चाहिँ छियोपेल्लो थारुगिते मुनि भनेको क्षेत्र अनुसार चाहिँ फरक फरक हुने भएको कारणले गर्दा सुगनाल्चाए माछुव फरया 합니다 भनेको हो त जुन तोकिएको दिन हो त्यही दिनमा लगेर फाल्नु पर्दछ भने है।
पर्छ।
अब यति थाहा भइसकेपछि मिल्ने कुरा के रहेछ हेरौँ। 음식물 쓰레기는 물기를 빼지 않고 그냥 버려야 합니다। खानेकुराबाट निस्केको फोहोर मैलालाई चाहिँ त्यो त्यसको रसलाई चाहिँ ननिकालिकन यतिकै फाल्नु पर्दछ।
पर्छ।
ठिक हो।
होइन।
일반 쓰레기는 아무데나 그냥 버려도 상관없다 भनेको साधारण खालको फोहोर मैलालाई जता पाए त्यतै यत्तिकै फाले पनि समस्या हुन्न,
हुन्छ।
मिलेन है। 일반 쓰레기는 언제든지 버릴 수 있습니다।
मिलेन।
साधारण खालको फोहोर मैलालाई चाहिँ त्यस्तो दिन तोकिएको हुन्न, जहिलेसुकै पनि फाल्न सकिन्छ, मिल्छ? यो पनि मिलेन। 쓰레기 버리는 날짜가 지역별 비슷하지 않아요 भनेको फोहोर फाल्ने दिन चाहिँ मिति चाहिँ क्षेत्र अनुसार चाहिँ एउटै उस्तै चाहिँ हुँदैन भने के उस्तै हुन्न, फरक हुन्छ भने नि त क्षेत्र अनुसार हैन। 그래서 정답은 4번입니다।
4번입니다.
अब 19 देखि 20 मा चाहिँ के छ त भने 다음 설명에 알맞은 어휘를 고르십시오। आउने व्याख्यामा मिलेको शब्दलाई छानिनुहोस् भनेको छ। अब हेर्नु है यहाँनिर 19 नम्बरमा चाहिँ खुमुरुल चागना सुरिहाल्ते है, जाली चादा भनेको त बुन्नु, खुमुरुल चादा भनेको त जाली बुन्नु, जालु बुन्ने बेलामा अथवा सुरिहाल्ते भनेको त्यसलाई मर्मत गर्ने बेलामा। सायङ आनन्द भनेको प्रयोग गर्ने थोगुइदा त्यस्तो औजार हो भने है।
हो।
भानु इमेन्स भनेको सियो जस्तो आकारको हुने भएर हैन। खुमुल सिर खामादुनन भनेको हो त खुमुलसिल भनेको हो त खुमुलसिल भनेको त जालीको धागोलाई खामादुनन भनेको के हो त जोडिदिने भनेको हैन, त्यसमा बेरिदिने।
बेदिदिने।
सिल्थे यखाल्तो हन्दा भनेको के हो त त्यो धागोको एउटा पार्ट है, पार्ट छिराउने खालको कुरा, त्यस्तो भाग पनि हो भनेको के है। भनेपछि त्यो के होला त थाक भनेको के हो, ढुङ्गा अड्काउने कुरा हो, त्यसलाई त यसले व्याख्या गरेन, गरे त गरेन है। खोरी भनेको के हो, त्यो हुक हो, माछालाई त्यो जालीमा के भन्छ बल्छीमा हाल्ने हैन, त्यो पनि मिलेन।
बल्छी बल्छी बल्छी।
थोरुरे भनेको के हो त,
घिर्नी।
थोरुरे भनेको घिर्नी, घिर्नी पनि कुरा गरेन।
घिर्नी।
फानुल्ते चाहिँ यो होला, जाली बुन्ने सियो है।
जाली बुन्ने सियो।
그래서 정답은
4번입니다।
어떤 사람들이 भनेको कुनै कस्तै हैन कस्तै खालका मान्छेहरूले 공장이나 회사 भनेको कारखाना अथवा कम्पनी 등에 आदि इत्यादिमा 일자리를 얻어 भनेको त
कम्पनी। काम प्राप्त।
일자리 भनेको त काम गर्ने ठाउँ के है, अद भनेको प्राप्त गरेर हासिल गरेर है।
들어가는 भनेको त्यहाँभित्र प्रवेश गर्ने, 것을 가리킨다 भनेको त्यस्तो कुरालाई चाहिँ पोइन्ट आउट गरिरहेको हुन्छ, गर्छ भने है।
말하는
भनेको के होला त? इप्सा होला।
हो।
होइन।
इप्सा भनेको काममा जोइन हुनु हैन, काममा
हो। हो।
हो र?
लाग्नु जस्तो हो है। इन्ट्री हुनु के इन्ट्री हुनु, काममा इन्ट्री हुनुलाई के भन्छ? इप्सा है।
इच्छा नै हो।
थोइसा भनेको के हो?
अवकाश।
अवकाश हो, यो त रिटायर हो है, हैन, काम छोड्नु हो यो त, रिटायर हुनु हो हैन। खेलकुन भनेको बयल हुनु हो है। अनि सिरप भनेको के हो?
बेरोजगार।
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 बेरोजगार है, काम नपाएको अवस्था है।
नपाएको।
भनेपछि त अब के मिल्ने भयो त एन्सर?
इच्छा।
इप्सा। 그래서 정답은 1번입니다. यसरी नै मेरो भिडियोहरूलाई मन पराउनु भएको छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।